अब हामी चाहिँ नेपाल भारत बोर्डरतर्फको यो पिल्लर हेर्न जाँदैछौँ। सनपथरी बोर्डर, जहाँ एउटा यो नदीले, सनपथरी नदीले छुट्याएको रहेछ नेपाल भारत बोर्डर। अब यहाँ चाहिँ एउटा पोल गाडेको छ, जो कि अब हामी हेर्न जाँदैछौँ, केही समयमा पुग्दैछौँ। यहाँ यो इन्डियाको तर्फ यो एउटा सनपथरी मन्दिर पनि रहेछ। यहाँ ठुलो मन्दिर छ, पिकनिक स्पट सबै चिजहरू रहेछ। हामी अहिले पिल्लर हेर्नुको बादमा चाहिँ फर्किँदाखेरि मन्दिरको दर्शन गर्नेछौँ। हो हो साथीहरू, यो के अरे यो पिल्लर त यतापट्टि नै पर्दो रहेछ, खोलावारी नै, खोलावारी धेरै नै यता पर्दो रहेछ। तर नेपालको भोग चलन चाहिँ खोलापारी मात्रै रहेछ। ओहो हो हो, यो कति एकडको भूभाग हो, पुरा अनयुज भइरहेको अवस्था पो रहेछ यहाँ त। सुन्दा पनि अब यहाँ आएर हेर्दा पनि आफ्नो ठाउँ भनेपछि अलिकति दुःखै लाग्दो रहेछ हौ, चसक्कै पो भयो त। हामी चाहिँ अब पिल्लरको नजिक नजिक आइपुग्यौँ। धेरै टाढा, धेरै लामो, त्यो खोलाको किनार पनि धेरै माथि रहेछ। कमसेकम 2-3 किलोमिटरको दूरीमा अझै यो पिल्लर देखियो यहाँ आएर। आयो। ल हेर्दा हिँड्दा हिँड्दै भारत यतापट्टि 618 नम्बरको पिल, यतापट्टि पनि रहेछ, लेखेको रहेछ नेपाल 618 अरू 67 नम्बर। यो नम्बर अब अलग अलग नम्बर। बहुत सुन्दर रमणीय वातावरण हो। यो माथि पुरा प्लेन रहेछ, राम्रो हो, खुल्ला एरिया ठाउँ। हाम्रो घनबहादुर सर पनि जानुभयो। मैंने भिडियो नहीं बनाया, पिल्लर के ऊपर नहीं बैठते।
नेपाल वाला बैठो इधर। नेपाल वाला है।
हामी चाहिँ अब माथिको पिल्लर हेरेर आएर चाहिँ फेरि वापस फर्क्यौँ हामी यता मन्दिरतिर। यो चाहिँ सुन्दर मन्दिरको नजारा छ। ओम नमः शिवाय, शिव भगवानको मूर्ति रहेछ सबभन्दा पहिला। जय भोलेनाथ।
अरे, बहुत बढ़िया।
र शिवजी मन्दिरको दर्शन गरौँ।
ओह, बाबा बुबु के के हो? हटिया।